अनलाइन साथी टिभी हेर्नुहुने हाम्रा सम्पूर्ण दर्शकवृन्दहरूलाई फेरि पनि स्वागत गर्न चाहन्छु म राजुको तर्फबाट। अहिले म श्रम संस्कृति पार्कमा यहाँ छु। पूर्व मेयर हर्क साम्पाङले राजीनामा दिइसकेपछि को यो सम्भवतः पहिलो भिडियो हुनसक्छ। आज यहाँ मैले सुन्दाखेरि पूर्व मेयर हर्क साम्पाङको गीत बजेको छैन भन्ने कुरा मैले सुने। न्युज सुनिसकेपछि म यहाँ आएको। तसर्थ मैले त्यो जे भनिएको थियो त्यो कुराहरूलाई मैले पाएको छु। यहाँ चाहिँ पूर्व मेयर हर्क साम्पाङको गीत बजेको छैन। म लगभग आधी घन्टा जति उभिएर गीत मात्रै सुन्नको लागि म उभिएको थिएँ, तर त्यहाँ कुनै पनि गीत बजेको थिएन पूर्व मेयर हर्क साम्पाङको। त्यहाँ चाहिँ अरू गीतहरू, आधुनिक गीतहरू बजेका थिए, तर जे भए पनि सुन्दरै थिए ती गीतहरू। यहाँ बज्नुपर्ने हुनुपर्ने चाहिँ पूर्व मेयर हर्क साम्पाङको गीत पनि बज्नु पर्थ्यो भन्ने चाहिँ सबैको माग थियो दर्शकवृन्दहरू। दर्शकवृन्दहरू, म यति बेला यो एउटा पिक्चर फोटोमा छु। यो स्ट्याचु जस्तो चाहिँ किन राखिएको त भन्दाखेरि यहाँ गोर्खाको यो ड्रेस छ होइन, गोर्खालीको ड्रेस छ। यहाँभित्र अनुहार राखेर चाहिँ फोटो खिच्न मिल्छ भनेर चाहिँ यो यसरी राखिएको हो। तर यहाँ के भयो त भन्दाखेरि यहाँ तोडफोड भएको छ। ल हेर्नुहोस् त, ए मैले यो अफवाह फैलाउन खोजेको होइन, मैले यो कुनै पनि अफवाह फैलाउन खोजेको होइन, तर जे छ रियालिटी त्यो दिन खोजेको है। अब यहाँ पूर्व मेयर हर्क साम्पाङ गइसकेपछि, राजीनामा दिइसकेपछि उहाँको गीतहरू बज्न छोड्यो होइन। अब यस्तै ल हेर्नुहोस् त, तोडफोड हुन थालिसकेको छ। हेर्नु त, यो यस्तो थियो त? पक्कै पनि थिएन होइन, पक्कै पनि थिएन क्या, यो यस्तो तोडफोड गरिएकै थिएन, तर अहिले तोडफोड यहाँ भएको छ। ल हेर्नु त, अब यसलाई चाहिँ कसरी हामी लिउँ? हेर्नु त, यहाँ बकाइदा राम्रो थियो नि त, यो त यस्तो त थिएन होइन। यहाँ यसरी तोडफोड हुन थालेको छ। मैले यो सत्य कुरा चाहिँ तपाईँहरूको सामु प्रस्तुत गर्दैछु दर्शकवृन्दहरू। यो मेरो कुनै बनावटी छैन, मैले लाभ लिनुपर्छ भन्ने केही पनि छैन। यहाँ निस्वार्थ भावले जे छ मैले त्यही देखाउँदैछु दर्शकवृन्द, अनर्थ नलिनु होला। ल हेर्नुहोस्, पूर्व मेयर हर्क साम्पाङले राजीनामा दिइसकेपछि अहिले यहाँका संरचनाहरू तोडफोड हुन थालेका छन्, भत्किन थालेका छन्। एकजना श्रमदाताले भन्दै हुनुहुन्थ्यो, आँखाभरि आँसु पारेर उहाँले भन्दै हुनुहुन्थ्यो, यो आँसुले पोल्छ, हामीले 3 वर्ष 4 वर्ष मेहनत गरेर श्रमदान गऱ्यौँ, तर आज आएर यसरी भत्किन थाल्यो, हाम्रो आँखा, मेरो आँखा रसाएको छ भनेर चाहिँ उहाँले भन्दै हुनुहुन्थ्यो मलाई। अनि मैले भने, हो त्यस्तो नराम्रो काम गर्नेहरूलाई चाहिँ साँच्चै नै आँसु लाग्छ भनेर मैले रिप्लाई दिएँ उहाँलाई। ल हेर्नुहोस् त, यो भत्काउने काम कसको? हेर्नुहोस् त, यता पछाडि यो ढुङ्गा खाँदेर पो हो कि, गलत तरिकाले ढुङ्गा राखेर पो हो कि, यो अड्याउनुको लागि ढुङ्गा राख्दाखेरि त्यस्तो भएको पो हो कि, यो पनि हुनसक्छ है। तर यहाँ तोडफोड भएको छ क्या। ल हेर्नुहोस् त, ल तोडफोड भएको छ। अब श्रमदाताहरूको आँसुले पोल्छ भन्ने कुरा आयो र ती दिदीले तोडफोड भएको छ है भनेर उहाँले खबर दिइसकेपछि म तुरुन्तै यहाँ गोर्खाली होइन आयो गोर्खा भन्ने यो स्ट्याचुमा आएर चाहिँ मैले भिडियो बनाउँदैछु। र अर्को ठाउँमा पनि तोडफोड भएको छ भाइ, भिडियो बनाउनु होला भनेर उहाँले भन्नुभएको छ। त्यस कारण म हेर्दैछु, चेक गर्दैछु। दर्शकवृन्द, एकचोटि मसँग रहनु होला, यो भिडियो पुरै हेर्नु होला है त। दर्शकवृन्दहरू, यो म ठ्याक्कै श्रम संस्कृति पार्कको यो केटाकेटी खेल्ने चिल्ड्रेन्स गार्डनदेखि ठ्याक्कै म यहाँ माथि छु। यति बेला यहाँ यस्तो पनि भएको रहेछ। ल हेर्नुहोस्, यो खोलहरू, यो सुन्तलाको खोल होइन, यता एकदमै फोहोर देखियो, यस्तो पनि भएको रहेछ। अनि गुट्का पनि रहेछ। ल हेर्नुहोस्, गुटखा पनि रहेछ। ल यहाँ पनि भेट्यो त्यस्तो गुटखा। जस धेरै परिवर्तन भएको रहेछ होइन। अब यो कुरालाई मैले यसरी भनिरहँदाखेरि दर्शकवृन्द तपाईँले कसरी लिनुहुन्छ? यो सार्वजनिक ठाउँ हो होइन, क्लिन हुनुपर्छ, हामी सबैको साझा सम्पत्ति हो, यो राम्रो हुनुपर्छ भन्ने ध्येयका साथ त्यही मान्यता बोकेर मैले भिडियो बनाउँदैछु। तपाईँलाई कस्तो लाग्छ दर्शकवृन्द? हर्क साम्पाङ जब राजीनामा दिए त्यसपछि उता यस्ता कामहरू यहाँ सुरु भएछन्। लु हेर्नुहोस् त, पनि एकदमै फोहोर छ, हेर्नुहोस् है त। यी अब पार्कमा अब यी गुटखा खोलहरू भेटिन थाले दर्शकवृन्दहरू। अनि यहाँ पनि हेर्नु त है, डस्टबिन त यहीँ रहेछ नि त होइन, यो डस्टबिनमा फ्याल्नु पर्ने थियो, तर लु हेर्नुहोस् त भुइँमा यस्तो हुन थाल्यो कि एकदमै नराम्रो हुन थालेको छ, फोहोर छ यहाँ। ल यो पार्क नै हो बस्ने ठाउँ होइन, चाउचाउको खोल यहाँ देखियो, यसरी चाउचाउको खोल देखियो। अब तर यसलाई म उठाउँछु होइन, यो हाम्रो ठाउँ हो, यसरी पोको पारेर चाहिँ यहाँ फ्यालेका रहेछन्, तर केही छैन, यो हाम्रो सम्पत्ति हो, यो ठाउँ यसरी गर्नु हुँदैन। अब यसले हेर्नुहोस्, अब अरू म उठाउँदै जान्छु है त। ल यस्ताहरू फोहोरहरू रहेछन्, ल हेर्नुहोस् है त। टिस्युहरू पनि देखियो। ए यो कहाँ त भन्दाखेरि श्रम संस्कृति पार्कमा है। फेरि तपाईँले भन्नु होला अर्कै अर्थ लगाउनु होला भन्ने कुरा होइन। ए हेर्नुहोस् टिस्युहरू यस्तै। ए फोहोर। हर्क साम्पाङ मेयरबाट राजीनामा दिइसकेपछि होइन यी पार्कमा यस्तो जम्मा हुन थाले। ल हेर्नुहोस् है त। ए अहिलेको त्यो गुड्का खोल किन टिपिनस् भनेर पनि भन्नुहुन्छ होला। ए म टिप्दैछु गुड्काको खोल पनि है त। ल अब यो फाल्ने ठाउँ चाहिँ यहाँ हो। ल यहाँ है त, यो श्रम संस्कृति पार्कको फोहोरहरू गुट्कादेखि लिएर चाउचाउका खोलहरूदेखि लिएर सबै छन् यहाँ। ल यसलाई मैले यसरी फालेँ, यो चाहिँ यहाँ फ्याल्नुपर्छ होइन। यो चाहिँ उठाउनुको लागि यसलाई चाहिँ अब झाडु नै ल्याउनु पर्ने भएको कारणले मैले यसलाई उठाइनँ। यस्तो अवस्था भइसकेको छ दर्शकवृन्द, तपाईँलाई मैले भिडियोबाट अवगत गराएँ। ल दर्शकवृन्दहरू, यो बोतल पनि मैले भेटाएँ। ल यो हेर्नुहोस् है त, यो खासै फोहोर नहुनु पर्ने थियो, फोहोर चाहिँ यसरी हुँदैछ होइन। यो हाम्रो पार्क है, यो चाहिँ हाम्रो पार्क हो। अब फोहोर फाल्ने ठाउँ यो होइन भन्ने कुरा चाहिँ जानकारी हुनुपर्ने होइन। अब म श्रम संस्कृति पार्कभित्र छु यति बेला दर्शकवृन्दहरू, तपाईँलाई मैले यो दृश्य देखाएँ होइन। कसैलाई जस्तो तल झार्नु माथि चढाउनु मेरो मकसद होइन होइन। तर यो जस्ट मैले देखाउँदैछु यहाँ के भइरहेका रहेछन् जब मेयर हर्क साम्पाङले राजीनामा दिए होइन। यी ल हेर्नुहोस्, ल हेर्नुहोस्, यी त्यो चुइगमको उयो रहेछ होइन। यी क्लिप पनि भेटाइयो, क्लिप पनि, अब यसलाई चाहिँ के भन्ने त। अब यहाँबाट यी टिकट पनि भेटाइयो, बटारेर फालेको रहेछ। ल दर्शकबिन्दुहरू, तपाईँलाई यो दृश्य मैले देखाएँ। आज पार्क सरसफाइ अभियान चाहिँ मेरो खत्रै हुन्छ जस्तो लाग्दैछ। ल यो कसको क्लिप हो होइन दर्शक, यदि तपाईँको हो भने तपाईँ श्रम संस्कृति पार्कमा आउनु सक्नुहुन्छ। मैले यसलाई सुरक्षित राख्छु त भन्दिनँ, यतै कतै तपाईँले भेट्नुहुन्छ, अर्थात् भनौँ यो डस्टबिनमा भेट्नुहुन्छ। ल है त, यो क्लिप है त, यस्तो भेटियो क्या, यो डस्टबिनभित्र हुनुपर्ने।
सामानहरू चट्ट बाहिर रहेछ। ल हेर्नुहोस्, ल है त, अब यसलाई म डस्टबिनभित्र हाल्छु। पूर्व मेयर हर्क साम्पाङले राजीनामा दिइसकेपछिको यो के अरे भिडियो होइन, पार्क यस्तो भइसकेछ। हाम्रो यो साझा सम्पत्ति भएको कारणले हामीले निश्चय पनि सरसफाइ गर्नुपर्ने हुन्छ। दर्शकवृन्दहरू, तपाईँलाई मैले यो दृश्य देखाएँ है त। फेरि पनि ल हाम्रो पार्कको यो हेर्नु न, अब सुन्तला चट्ट घाम तापेर बसेर खाएको छन्। यहाँ छ क्या सुन्तलाको बोक्रा, सुन्तलाको बोक्रा यहाँ छ होइन। अब मैले यसलाई उठाएँ, केही छैन होइन, यस्तो छ, मैले यसलाई उठाएँ। यो चाहिँ चाउचाउ खाएको होइन। यहाँ अर्को पनि भेटेँ, यो पानीको बोतल। चट्ट मान्छेहरू यहाँ बस्नु हुँदो रहेछ होइन, पानीको बोतल यसरी भेटियो क्या। ल हेर्नु त, यो चाहिँ यता फ्याल्ने हो। जहाँसम्म लाग्छ मलाई हर्क साम्पाङ मेयर भइरहँदाखेरि यस्तो यो लापरवाही थिएन, तर यहाँ लापरवाही हुन थाल्यो। ल हेर्नुहोस्, यो अब होइन मधु पराग, यो पनि भेटियो। यसलाई मैले अब यस्ता चाहिँ यसरी फाल्नुपर्छ क्या। ल दर्शकवृन्द, यो दृश्य तपाईँहरूलाई म आज निकै पार्कमा घुमिरहेको छु होइन, कस्तो चाहिँ रहेछ पार्कको अवस्था भनेर। ल यहाँ पनि खोल भेट्यो। ल यो खोल यसरी हुँदैन फ्याल्ने ठाउँ यहाँ डस्टबिन राखिएको छ, तर अहिले लापरवाही हुन थालेछ यहाँ जब पूर्व मेयर हर्क साम्पाङले राजीनामा दिइसकेपछि। दर्शकवृन्दहरू, यो दृश्य तपाईँलाई मैले देखाएँ। दर्शकवृन्दहरू, मैले अघि पनि भनिरहेको छु कि मेरो कुनै पनि प्रतिशोध साध्ने, कुनै कोहीसँग रिसाएको भन्ने कुराहरू मसँग छैन भन्ने कुरा मैले भनिरहेको छु दर्शकवृन्दहरू। तसर्थ यो भिडियोको अन्त्यमा म भन्न चाहन्छु, यो पार्क हाम्रो सम्पत्ति हो, यसलाई सुरक्षा गर्नुपर्छ, यसलाई सफा पार्नुपर्छ होइन। पूर्व मेयर हर्कले राजीनामा दिइसकेपछि चाहिँ यो पार्क अहिले फोहोर पनि भएको रहेछ, तोडफोड पनि भएको रहेछ। दर्शकवृन्द, तपाईँ के भन्न चाहनुहुन्छ होइन, मलाई कमेन्ट मार्फत भन्नुहोला। यति भन्दै यो भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, तपाईँको दिन राम्रो होस्। जय दराज, जय नेपाल।